हामी सुरुवात गर्न गइरहेका छौँ। आर्थिक वर्ष 77-78को स्वीकृत बैठकको सुरुवाती चरणमा छौँ र यस सातौँ नगरसभाको अध्यक्षता ग्रहण हार्दिक अनुरोध गर्दछु। प्रशासकीय अधिकृत श्री, त्यसै गरी हाम्रो कार्यक्रमको सुरुवात हुने हुँदा राष्ट्रगानका लागि सरिक भइदिनु हुन।
किताब पाएका छौँ र त्यस किताबमा मलाई लाग्छ हामीले गरेका आय व्ययहरूलाई लेखिएको छ। तथापि ती लेखिएका कुराहरूलाई पारदर्शी ढङ्गले, जवाबदेहितापूर्ण ढङ्गले जनता समक्ष हामीले पनि बोल्न सकौँ, भन्न सकौँ, हामी सबैको ध्येय त्यही नै रहेको छ। र जतिसक्दो इनरुवा नगरको विकासमा हामी सबैको एउटा एकमत र नगरवासीको भावना अनुरूप नै हामीले काम गर्नुपर्छ भन्ने हामी सबैको बुझाइ पनि छ। र तसर्थ आजको यस सातौँ नगरसभामा उपस्थित रहनुभएका सम्पूर्ण नगरसभाका सदस्य साथीहरूलाई, हामी नगरसभामा भएका जनताले पठाएका प्रतिनिधि हौँ, तथापि हामीले जनताले दिएको म्यान्डेट अनुसार काम गरेका छौँ भनेर जनताले दिएको प्रश्नको जवाब दिनको लागि हामी सबै सक्षम बनौँ। त्यो नै एउटा हामीले काम गर्दै आएको अहिलेसम्म चुनाव गरेर हामीलाई पठाइएको कुरामा जनताले एउटा शान्तिको एउटा भनौँ अनुभूत गर्ने ठाउँ र जनताले हामीलाई विश्वास गरेको ठाउँमा हामीले पनि उहाँहरूलाई चाहिँ एउटा विश्वासको वातावरण दिन सक्ने खालको आधारहरू चाहिँ हामी सबैलाई मिलोस्।
2077 10 महिना 28 गते इनरुवा नगर कार्यपालिकाले स्वीकृत नीति तथा कार्यक्रम र बजेटका विभिन्न एजेन्डाहरू, संशोधनका प्रस्तावहरू कार्यपालिकाबाट पास गरी यस सभामा पेश भएको छ। र जम्मा हामी अहिले इनरुवा नगर कार्यपालिकाको परिषदमा 51 जना सदस्य रहेका छौँ। एकजना इनरुवा वडा नम्बर 2 का सदस्य लक्ष्मी महतोलाई चाहिँ निर्वाचन आयोगले चाहिँ दल परिवर्तन सम्बन्धी ऐन अनुसार उहाँको पदलाई खारिज गरेको छ। तसर्थ हामी 51 छौँ र आज यस नगरसभामा जम्मा 41 जना गरिमामय नगरसभाज्यूहरूको उपस्थिति रहेको छ र बहुमतको आधारमा पूर्ण सभा सञ्चालन गर्न स्थानीय कार्यपालिका सञ्चालन ऐन 2074 अनुसार कोरम पुगेको घोषणा गर्छु।